करिब 4, 4:30 बजे उठेर एउटा गाई एउटा भैँसी अहिले भर्खर ब्याएको छ, जेनजी आन्दोलनपछि दुईटा गाई र भैँसी घर ब्याएको छन्। म तुलना गर्छु, अब यत्तिकै परिश्रम सबैले गर्ने भएदेखि त सबै हेल्दी हुन्थ्यो होला, सबै तपाईँको चाहिँ घरमै जो गरेर खान्थ्यो होला, अनि बाहिरको विषादीयुक्त चाहिँ तरकारी खान पर्थेन होला। अनि 10 धुर 1 कट्ठा 1.5 कट्ठा भएका त धेरै साथीहरू यहीँ हुनुहुन्छ, मैले देखेको चाहिँ छु। किन मिहिनेत गर्नुहुन्न भन्ने खालको म आफै सोचिरहेको थिएँ। अनि त्यो चिया खाने क्रममा बिहान आज नै छलफल गरेको थिएँ, मैले तुलना गरेँ। एउटा गाई एउटा भैँसी, गाईले सरदर दैनिक 14 लिटर दिएको छ, दैनिक 14 लिटर एउटा गाईले दिएको छ। धेरै उन्नत खालको होइन, ठिकै खच्चर खालको चाहिँ हो, जर्सीको क्रस चाहिँ हो। भैँसी पहिले बेतो भैँसीले एक टाइममा 4 लिटर, सरदर दिनको 6-7 लिटर दुध दिएको छ। गर्दाखेरि करिब 20 लिटर चाहिँ दुध, 20 लिटर चाहिँ दुध दैनिक दुईटा गाई र भैँसीले दिइरहेको, मेरो घरको कुरा गरिरहेको छु। अनि 20 लिटर दुधको अहिले सरदर बजार मूल्य चाहिँ 100 रुपियाँ, दैनिक 2000 अर्निङ चाहिँ हुने भयो, महिनाको ट्याक्कै 60,000 हुने भयो। 15-20 हजार भन्दा दुईटा गाई भैँसीले खाँदैनन्। मिहिनेत बाहिर कामदार राखिएको छैन, घरमै म्याडम म काम गरेर चाहिँ ल अरू काम गरेर पनि चाहिँ तिनी पालिहाल्नु विगतदेखि, अहिले भर्खरै होइन, विगतदेखि नै। अब दुईटा एउटा गाई र भैँसीको आम्दानी 60,000, खर्च कटाएर 40,000 चाहिँ हुने भएपछि अझ एक हात थपिदिएर चार पाँचवटा गाई त अच्छा खासा महिनाको एक आध लाखै आम्दानी हुँदो रहेछ नि त। अनि बाहिर भयो भने बहुत त पर्दो रहेछ। अनि यो एक खालको चाहिँ गर्जो चलाउने चाहिँ भयो, घर खर्च चाहिँ भयो, तर व्यावसायिक रूपले गर्दाखेरि त 8-10 वटा गाई भैँसी राम्रोसँग पाल्दाखेरि त राम्रै आम्दानी हुँदो रहेछ। मैले सानो उदाहरण, अब योसँग जोडिएका विभिन्न चाहिँ यो कोइकासँग चाहिँ अनुदानमा लिएर सस्तो ब्याजमा चाहिँ लिएर विभिन्न चाहिँ स्टार्टअप चाहिँ बिजनेसहरू चाहिँ गर्ने कुरा जहाँसम्म होला आज तपाईँहरूले चाहिँ फाइन्ड आउट गर्नु होला, त्यसमा मेरो पूर्ण समर्थन चाहिँ छ। यसमा दुई तिनवटा कुरा होला। एउटा कोइकाले सस्तो ब्याजमा लोन चाहिँ तपाईँको चाहिँ उपलब्ध गराउने र अनि त्यसमा तपाईँहरूले तोकिएको शर्त पुरा गरेर आफ्नो व्यवसाय फस्टाउने, उसले ट्रेनिङ दिने पनि कुरा होला, मैले मोटामोटी बुझेअनुसार। अर्को कोइकाले नेपाललाई, नेपाल सरकार मार्फत यो संस्थालाई सहयोग गरेर केही ठुलो उद्योग चलाउने कुरा पनि चाहिँ होला। अर्को केही सहयोग कोइका केही हाम्रो लगानी गरेर संयुक्त रूपमा चलाउने कुरा पनि चाहिँ पार्टनरसिपको रूपमा चलाउने कुरा पनि होला, त्यस्तो व्यवसाय बिजनेसहरू। मैले यहाँहरूलाई आग्रह गर्न खोजेको विगत नै, यो संस्था विगतदेखि नै थियो, हिजो के कोरिया नेपाल सम्पर्क समाज के भन्ने थियो, अहिले नाम चेन्ज गरेर राख्नु भएको छ, अङ्कुर राख्नु भएको छ, खै अनि अहिले पदाधिकारी छुट्टै हुनुहुन्छ। विगतदेखि प्रयास नगर्नु भएको र गर्नुभएको थियो, तर यति धेरै अनुहार अहिले छुट्टु भएको छ। अहिले जहाँ हजारौँ नागरिकहरू कोरिया गएर फर्केका, कोरिया गएर मात्रै फर्केका, अरू अरू देशबाट आएका छोडिदिउँ, अरू अरूलाई पनि जोड्न सकिन्छ। जहाँ हजारौँ नागरिकहरू एउटा जिल्लामा, एउटा कुनै नगरपालिकामा सयौँ नागरिकहरू चाहिँ छौँ र अलिकति सिप सिकेका छौँ, विभिन्न क्षेत्रसँग सम्बन्धित चाहिँ छ, थोरै धेरै लगानी पनि गर्न सक्छौँ भनेपछि अहिलेसम्म त ठुला अच्छा खासाका उद्योगहरू चाहिँ दर्जन गर्न सकिन्थ्यो। एकाध प्रयास गर्नुभएको छ, तर जति गर्नुपर्ने हामीले गर्न सकेका छैनौँ। अझ पनि ढिला भएको चाहिँ छैन अहिलेको चाहिँ अवस्था। अनि हरेक हिसाबले त हेर्दाखेरि त राजनीतिक हिसाबले होला, प्रतिकूल भन्न सकिएला, तर लगानीको हिसाबले।